र आजै दिनहरूमा विश्वासीहरूको विश्वासको पर्खाल भत्किएको छ। शैतानले तपाईँ र मेरो विश्वासको जगलाई यसरी हल्लाएको छ। प्रार्थनाको पर्खाल भत्किएको छ आज हाम्रो मण्डलीमा। त्यसले गर्दा हाम्रो आँखा खोलिनुपर्छ प्रिय हो, कहाँ पर्खाल भत्किँदैछ देख्नुपर्छ नहेम्याले जस्तो। ताकि जति मण्डलीको दुर्दशा हुन्छ नि शैतान त्यति रमाउँछ। जति तपाईँ र मेरो पर्खाल, आत्मिक पर्खालहरू भत्किँदै जान्छ त्यति उसलाई खुसी लाग्छ क्या।
तिमीहरूको विरोधी शैतान गर्जने सिंह झैँ कसलाई निलु भनी खोज्दै चारैतिर घुमिहिँड्छ।
विरोधी शैतान, हजुर, कसलाई निलो मनी खोज्दै चारैतिर घुमिराखेको छ नि त त्यो। यसले गर्दाखेरि त्यसले ठाउँ खोजिराखेको छ प्रवेश गर्ने। र यसैले गर्दाखेरि चाहिँ हामीलाई आत्मिक पर्खालहरू मजबुत बनाउनु दरकार छ। भत्किएका छन् भने नहेम्याले जस्तै पुनर्निर्माण गर्नु दरकार छ। विश्वासको पर्खालले शैतानको अग्निबाणहरूलाई छेक्छ। प्रभुको उपस्थिति गुमाउनु भनेको आनन्द गुमाउनु हो। प्रभुको उपस्थिति गुमाउनु भनेको उहाँको सुरक्षालाई गुमाउनु हो। प्रभुको उपस्थिति गुमाउनु भनेको उहाँको अगुवाईलाई गुमाउनु हो। प्रभुको उपस्थिति गुमाउनु भनेको धेरै धेरै यसरी आत्मिक कुराहरूको नोक्सान भोग्नु हो। हेर्नुहोस्, उहाँको उपस्थिति हाम्रो साथमा छ भनेदेखि कुनै पनि शैतानका अस्त्रहरूले हामीलाई यसरी छुँदैनन् क्या। आज हाम्रो मण्डलीका पर्खाल, भत्केका पर्खालहरू पनि पुनर्निर्माण हुन्छन्, भत्केका विश्वासका पर्खालहरू पुनर्निर्माण हुन्छन्, भत्केका ती यसरी प्रार्थनाका पर्खालहरू पुनर्निर्माण हुन्छन्, भत्केका ती आत्मिक सङ्गतिका पर्खालहरू पुनर्निर्माण हुन्छन्, वचनका पर्खालहरू पुनर्निर्माण हुन सक्छन्, क्षमाका पर्खालहरू पुनर्निर्माण हुन सक्छन्, प्रेमका पर्खालहरू पुनर्निर्माण हुन सक्छन्, परमेश्वरको उपस्थितिका पर्खालहरू पुनर्निर्माण हुन सक्छन्।
हारेकाहरूलाई विजयको सन्देश, मरिरहेकाहरूलाई जीवनको सन्देश, मानवद्वारा ईश्वरीय सन्देश, यो हो मेसेज अफ गड टिभी।
एक समय शैतानहरूको एउटा ठुलो सम्मेलन भएछ र शैतानले आफ्ना दूतहरू जम्मा गरेर चाहिँ त्यहाँनिर अब सम्मेलन गरिराखेको थियो। र त्यो मुख्य वक्ताले आफ्नो भाषणको स्पिचको सुरुवातमा नै यसरी भन्यो त्यसले, हामीले विश्वासीहरूलाई चर्च जानबाट रोक्न सक्दैनौँ, हामीले विश्वासीहरूलाई बाइबल पढ्नबाट रोक्न सक्दैनौँ, तर एउटा काम चाहिँ गर्न सक्छौँ भनेर उसले यसरी भनेर क्या। अनि त्यहाँनिर त्यो सुन्नेहरूमध्ये एउटाले यसरी छिट्टो जवाब दियो, भन्यो, अनि त्यो के काम हो, के काम हो, के गर्न सक्छौँ विश्वासीहरूलाई, यसरी उनीहरूलाई चाहिँ के अरे के गर्न सक्छौँ र उनीहरूलाई चाहिँ प्रभुदेखि पर पुर्याउन सक्छौँ। अनि उसले यसरी जवाफ दिँदै उनीहरूलाई आज्ञा दिँदै भन्छ, यिनीहरूलाई हामीले चर्च जान रोक्न सक्दैनौँ, बाइबल पढ्न रोक्न सक्दैनौँ, तर यिनीहरूलाई परमेश्वरको नजिकमा जानबाट रोक्ने उपाय छ है। प्रभुसँगको घनिष्ठ सम्बन्ध बनाउन नदिने उपाय छ। त्यो चाहिँ के त भन्दाखेरि यिनीहरूलाई बिना कामका झमेलाहरूमा व्यस्त बनाउनु पर्छ र तिमीहरूले एउटा काम गर्नु, यिनीहरूलाई बेकामका झमेलाहरूमा व्यस्त बनाइदिनु, यिनीहरूलाई है, यिनीहरूलाई अनावश्यक यसरी कुराहरूमा लगाइदिनु, यिनीहरूलाई टिभीहरू हेरिरहने बनाइदिनु, यिनीहरूलाई मोबाइल फोन हेरिरहने बनाइदिनु, यिनीहरूलाई रेडियोहरू सुनिरहने बनाइदिनु, अघि यिनीहरूलाई आफ्नो आफ्नो काममा व्यस्त बनाइदिनु, यिनीहरूलाई आफ्नो आफ्नो गफमा यसरी व्यस्त बनाइदिनु, मस्त बनाइदिनु। र यिनीहरू अटोमेटिकली के हुन्छन् त? यिनीहरू अटोमेटिकली परमेश्वरदेखि टाढा हुन्छन्। यिनीहरू चर्च जाउन् केही छैन, बाइबल पढुन् केही छैन, तर हाम्रो उद्देश्य भनेको यिनीहरूलाई प्रभुको नजिकमा जान दिनु हुँदैन, प्रभुसँगको घनिष्ठ सम्बन्ध यसरी स्थापित गर्न यिनीहरूलाई दिनु हुँदैन। अनि यसपछि उनीहरूको सम्मेलन सकियो। अनि त्यो सम्मेलन चाहिँ एकदमै आशिषित भएर क्या। अनि त्यो सम्मेलनको मुख्य सार थियो विश्वासीहरूलाई के बनाइदिनु? बिजी, व्यस्त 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 बनाइदिनु, ताकि उसको के नहोस्, ऊ चाहिँ प्रभुको नजिकमा जान नसकोस्, कि प्रभुसँग उसले समय व्यतीत गर्न नपाओस्, अनि उसको सम्मेलन सफल भयो अरे क्या। यस कारणले गर्दा बिजी भन्नु नै बिङ अन्डर स्याटन्स योक, शैतानको जुवामुनि पारिदिनु, व्यस्तता अथवा बिजीको पुरा रूप चाहिँ त्यस्तो हुँदो रहेछ। यसले गर्दाखेरि शैतानले यी दिनहरूमा हामीलाई धेरै प्रकारका बिजिनेस, व्यस्तपना हाम्रो जीवनमा ल्याइदिएको छ र जसले गर्दाखेरि चाहिँ हामी प्रभुदेखि पर गएको थाहै हुँदैन। अघि सेवा सङ्गति गरिराखेका छौँ तर पनि प्रभुदेखि पल्लो भित्तामा पुगेको हामीलाई अन्दाजै हुँदैन क्या। आत्मिक क्रियाकलापहरू गरिराखेका छौँ तर प्रभुसँगको दूरी चाहिँ बिस्तारै बिस्तारै बढ्दै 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 गइराखेको हामीलाई थाहै हुँदैन। यसले गर्दाखेरि शैतानको त्यो एउटा रणनीति, यसले धेरै प्रकारका रणनीतिहरू, यसका स्ट्रेटेजीहरू विश्वासीहरूलाई प्रभुदेखि अलग बनाउनको लागि यसले बनाइराखेको हुन्छ क्या। यसले गर्दाखेरि यदि हामीले शैतानका रणनीतिहरूलाई बुझेनौँ भनेदेखि हामी प्रभुको सेवा भक्ति गर्दा गर्दै, सेवा सङ्गति गर्दा गर्दाखेरि पनि हामी यसरी आत्मिक जीवनमा चाहिँ असफल भइराखेका हुन्छौँ। र यसै सन्दर्भमा आज हामी नहेम्याको किताबबाट केही कुराहरू यहाँनिर हेर्नेछौँ। त यहाँनिर नहेम्याको किताब यो घटना कस्तो घटना हो त भन्दाखेरि जब पनि इजरायलीहरू यसरी उनीहरू चाहिँ कैदमा, बाबेलको कैदमा भन्नुपर्दाखेरि यहुदीहरूलाई, इजरायलीहरू त यहुदीहरूभन्दा 150 वर्ष अगाडि नै असुरको साम्राज्य उदाउँदाखेरि उनीहरू कैदमा गइसकेका थिए र इजरायलीहरू असुरको दासत्वमा परेको 150 वर्षपछि यहुदा देश, जहाँ चाहिँ यहुदामा चाहिँ यस प्रकारले यहुदाको कुल र बेन्यामिनको कुल थियो, किनभने सुलेमानको छोरा रहबामको पालामा चाहिँ इजरायल देश विभाजन भएको थियो। र यो यसरी यहुदा देश चाहिँ यस प्रकारले बाबेलको साम्राज्यको समयमा नबूकदनेसर राजा भएको बखतमा उनीहरू चाहिँ यसरी कैदमा पर्नु पर्यो, बाबेलको दासत्वमा यसरी आउनु पर्यो। र परमेश्वरले अघिबाटै प्रतिज्ञा गर्नुभएको थियो कि उनीहरूलाई चाहिँ फेरि पनि 70 वर्षको बन्धुवाईपछि उनीहरूलाई आफ्नो देशमा फर्काएर ल्याउने प्रतिज्ञा परमेश्वरले गर्नुभएको थियो। र जब 70 वर्ष पुग्यो, उनीहरू फेरि पनि सबैभन्दा अन्तिमचोटि 586 बीसीमा चाहिँ त्यति बेला सिदिकिया राजा थिए। सिदिकिया राजाको समयमा चाहिँ यहुदीहरू बाबेलको बन्धनमा यसरी परेका थिए र यरूशलेमको पर्खाल पूर्ण रूपमा ध्वस्त बनाइएको थियो, यरूशलेमको मन्दिर पूर्ण रूपमा भत्काइएको थियो र अन्तिमचोटि त्यसरी उनीहरू 586 बीसीमा चाहिँ उनीहरू बाबेलको यसरी बन्धनमा यसरी परेर गएका थिए। र तत्पश्चात परमेश्वरले फेरि पनि जब उनीहरूलाई फर्काएर ल्याउन चाहनुभयो, बाबेलको साम्राज्य पतन भइसकेपछि मादी फारसीहरूको राज्य आयो, मिडो पर्सियन किङडम। अनि त्यो मादी फारसीको राज्य उदाउँदा हुँदै फारसको राजा कोरेसलाई परमेश्वरले चलाउनुहुन्छ र फारसको राजा कोरेसको समयमा चाहिँ कोरेस राजाले इजरायलीहरूलाई, यहुदीहरूलाई आफ्नो देशमा फर्केर जाने अनुमति दिन्छन्। र यसो हुँदाखेरि 539 बीसीमा जेरुबाबेलको नेतृत्वमा सबैभन्दा पहिलोचोटि इजरायलीहरू, अब त्यहाँ इजरायली र यहुदी भन्ने रहेन, उनीहरू संयुक्त रूपमा इजरायलीहरू यहुदीहरू यसरी त्यहाँनिर कति एउटा सीमित नापमा उनीहरू यरूशलेममा फर्केर आए। र यसरी आइसकेपछि जरुबाबेलको नेतृत्वमा फर्केर आइसकेपछि उनीहरूले यरूशलेमको मन्दिरलाई पुनर्निर्माण गरे, जो भत्केको मन्दिर थियो। र त्यसपछि यसरी 458 बीसीमा एज्राको नेतृत्वमा अर्को ग्रुप उनीहरू फेरि यसरी यरूशलेममा फर्केर आउँछन्। र जेरुबाबेल आएर चाहिँ उनले यरूशलेमको मन्दिर पुनर्निर्माण गर्छन्। र एज्राको नेतृत्वमा आएर, एज्रा चाहिँ शास्त्री थिए र एज्राले चाहिँ उनीहरूको भत्केको आत्मिकी मन्दिरहरू भत्केको आत्मिक पर्खाल चाहिँ एज्राले निर्माण गर्छन्। र त्यसपछि पनि त्यो मन्दिरको पर्खाल चाहिँ लथालिङ्गै थियो, भत्किनै राखेको थियो। उनीहरूले मन्दिर मात्र बनाए तर पर्खाललाई उनीहरूले व्यवस्था गरे।
त्यहाँनिर यरूशलेमको मन्दिरको यरूशलेम सहरलाई घेर्ने पर्खाल जहाँ प्रवेश गर्नका लागि 12वटा ढोकाहरू थिए, पूर्व पश्चिम उत्तर दक्षिणतिर ती तीनवटा गरेर 12वटा ढोकाहरू यरूशलेम मन्दिरभित्र प्रवेश गर्ने ढोकाहरू थिए। ती सबै ढोकाहरू चाहिँ जलेका थिए। कोही पर्खालहरू यसरी आधा बिचसम्म ढलेका थिए, कोही पर्खालहरू गर्लम्म तल फेदैसम्म ढलेका थिए। चारैतिर पर्खालमा दरारै दरार थियो, फाटकहरू त्यो प्रवेश गर्ने ढोकाहरू जलेका अवस्थामा थिए। यति साह्रो कुरूप देखिन्थ्यो त्यो सहर। त यो कुरालाई चाहिँ कसैले पनि वास्ता गरेको थिएन। र एज्राको नेतृत्वमा आएको ठिक्क लगभग 15 वर्षपछि 445 BC चाहिँ नेहेम्याको नेतृत्वमा अर्को दल यसरी बाबेलबाट यसरी फर्केर आउँछन्। र उनी चाहिँ कसरी फर्किन पुगे त भन्दाखेरि एज्रा यसरी त्यहाँनिर मान्छेहरूको आवत जावत हुन्थ्यो कि, र यरूशलेमबाट उता बेबिलोनमा आएका मान्छेहरूलाई सोध्थे, मेरा जातिभाइहरू कस्ता छन्, इजरायलीहरू कस्ता छन्, उनीहरू कसरी जिराखेका छन्, उनीहरूको अवस्था के छ भन्दा त्यहाँनिर उनले कसैले उनलाई भनिदियो कि उनीहरू यति साह्रो कष्टमा परेका छन्, उनीहरू शोषणमा परेका छन्, अन्यायमा परेका छन्, अत्याचारमा परेका छन्, यरूशलेमको पर्खाल चारैतिर ध्वस्त भएको अवस्थामा छ, फाटकहरू जलेका अवस्थामा छन् भन्दाखेरि उसको मनमा यति साह्रो यसरी पीडा हुन्छ, उसको मन घोच्छ, अनि उसका आफ्नो जातिभाइहरूलाई उसले सम्झिन्छ, आफ्नो देशलाई उसले सम्झिन्छ र यति साह्रो यसरी रुन्छ, बिलौना गर्छ, विलाप गर्छ, उपवास बस्छ, प्रार्थना गर्छ र उसको हृदयमा एउटा यस्तो चाहना बोझ परमेश्वरले हालिदिनुहुन्छ कि म यरूशलेममा फर्केर जान्छु र के गर्छु, म त्यो भत्किएको पर्खालहरूलाई म पुनर्निर्माण गर्छु, त्यो जलेका फाटकहरूलाई म फेरि बनाउँछु भनेर चाहिँ यो बोझका साथमा नेहेम्या आफ्नो देश यरूशलेममा यसरी फर्केर आउँछन्। र उसले यसरी एउटा ठुलो पदमा उता बाबेलमा पनि एउटा ठुलो पदमा आसीन थिए नेहेम्या। यस कारणले गर्दा राजाले उसलाई यसरी धेरै प्रकारका सुरक्षाहरू दिएर पठाएको हुन्छ, घोडचढीहरू दिएर पठाएका हुन्छन्, सिपाहीहरू दिएर पठाएका हुन्छन्। र त्यहाँनिर यसरी त्यो समयमा त्यहाँनिर प्रान्त प्रान्त थियो र त्यहाँनिर विभिन्न प्रान्तहरूमा चाहिँ स्टेटहरू प्रदेशहरूमा चाहिँ त्यहाँनिर यसरी शासकहरू थिए, गभर्नरहरू नियुक्त गरिएको थियो। र यस प्रकारले त्यहाँनिर सम्बलत भन्ने एउटा मान्छे थिए, उनी चाहिँ ती चाहिँ सामरियामाथि सामरियाका गभर्नर थिए त्यो समयमा। तोबिया भन्ने अर्का व्यक्ति थिए, उनी चाहिँ अम्मोन भन्ने त्यहाँनिर प्रान्त थियो, अम्मोनीहरूको प्रान्तका त्यहाँनिर शासक अथवा गभर्नर थिए। र उनीहरूको लागि पनि यसरी नेहेम्याको हातमा चिठी दिएर पठाएको थियो, उनी यस्तो यस्तो कामका लागि आएका हुन्, उनीहरूलाई रोकटोक नगर्नु। त यस प्रकारले जब त्यो चिठी पाए उनीहरूले र यरूशलेमको भलाइ चाहने कोही व्यक्ति आएको छ भन्ने ती सम्बलत तोबिया जस्ता व्यक्तिहरू उनीहरूको झुन्डले यो कुरालाई थाहा पाइसकेपछि यहाँनिर उनीहरू चाहिँ एकदमै रिसाएको कुरा र उनीहरूलाई चाहिँ एकदमै रिस उठ्ने कुरा यो बन्यो। उनीहरूको मनमा चाहिँ एकदमै यो चाहिँ एकदमै उनीहरूलाई चाहिँ यो कुरा खराब लाग्यो र उनीहरू नेहेम्यासँग एकदमै रिसाए, क्रोधित भएको कुरा यहाँनिर गर्दछ। आउनुहोस्, हामीले पढेको पाठ 2 अध्यायको 10 पदलाई पढ्नुहोला। नेहेम्या 2 अध्यायको 10 पदलाई पढ्नुहोस्।
जब होरोनी सनबल्लत र सेवक अम्मोनी तोबियाले यो सुने, तब इस्राएलीहरूको भलो खोज्ने मानिस आएको कुराले तिनीहरूलाई खराब, अति नै खराब लाग्यो।
हजुर हजुर हजुर। इजरायलीहरूको भलो खोज्ने मान्छे आउँदाखेरि सम्बलत र तोबियाको मनमा चाहिँ आगो जल्यो क्या। यो इजरायलीहरूको भलाइ गर्नु हुँदैन, यिनीहरू सधैँभरि अन्यायमा पर्नुपर्छ, यिनीहरू सधैँभरि अत्याचारमा पर्नुपर्छ, यिनीहरू सधैँभरि शोषणमा पर्नुपर्छ, यिनीहरू सधैँभरि दमनमा पर्नुपर्छ, यिनीहरू सधैँभरि यिनीहरूलाई थिचोमिचोमा राख्नुपर्छ, यिनीहरूको भलो हुनु हुँदैन, यिनीहरू एकदमै निचोरिनुपर्छ, यिनीहरूले उन्नति गर्नु हुँदैन। आज उनीहरूको यो उद्देश्य थियो। तर उनीहरूको उद्देश्यलाई फेल खुवाउने योजना नेहेम्याले ल्याउँदा हुँदै, नेहेम्या जस्ता पात्र तयार हुँदा हुँदै के भयो त भन्दा सम्बलत र तोबियाको मनमा चाहिँ एकदमै आगो जलेको, रिस उठेको, उनीहरूलाई खराबी लागेको कुरा हामी यहाँनिर देख्दछौँ। यस कारणले गर्दा यी सम्बलत र तोबिया रूपी पात्रहरू चाहिँ अन्धकारका शक्ति, शैतानका प्रतिनिधिहरू हुन्। यस कारणले गर्दा जब जब पनि मण्डलीको उन्नति चाहने व्यक्तिहरू मण्डलीमा आउँछन् तब सम्बलत र तोबिया रूपी यस्ता पात्रहरू चाहिँ के हुन्छन् भन्दाखेरि सलबलाउँछन् र उनीहरूलाई चाहिँ यसरी एकदमै रिस उठ्छ। किनभने उनीहरूको उद्देश्य के हो त भन्दाखेरि यरूशलेमको भलाइ नचाहनु, उनीहरूको उद्देश्य मण्डलीको भलाइ नचाहनु, उनीहरूको उद्देश्य मण्डलीलाई यसरी शैतानको दासत्वमा पार्नु, अन्धकारको शक्तिको थिचोमिचोमा पार्नु चाहिँ उनीहरूको उद्देश्य हो। यसले गर्दाखेरि नि सम्बलत र तोबिया रूपी पात्रहरू यहाँनिर सल्बलाएको हामी त्यहाँनिर देख्दछौँ। प्रिय हो, यस कारणले गर्दा यी दिनहरूमा पनि जब जब मण्डली उन्नतितिर जान्छ तब तब शैतानको प्रहारहरू मण्डलीले सहनुपर्छ। जुन कुराको प्रहारहरू हामीले पनि कनानले पनि बारम्बार बारम्बार सहिरहनु परेको छ। त्यस प्रकारले मण्डलीको उन्नति हुन खोज्दाखेरि मण्डलीको अवनति गराउनका लागि शैतानले धेरै प्रकारका रणनीतिहरू त्यसले ल्याउँछ क्या। अघि धेरै प्रकारका युक्ति योजनाहरू, चालहरू त्यसले चालिराखेको, कदमहरू त्यसले चालिराखेको हामी यसरी पाउँदछौँ। त नेहेम्याको हृदयमा थियो यरूशलेमको पर्खाल निर्माण गर्ने योजना थियो र यो यरूशलेमको पर्खाल निर्माण नहोस् भन्ने हेतुले उता सम्बलत र तोबियाहरू के भइराखेका छन्, यहाँनिर सक्रिय भइराखेको हामी यहाँनिर देख्दछौँ। प्रिय, यसले गर्दाखेरि सम्बलत र तोबियाहरू यरूशलेमको यसरी त्यो दुर्दशामै उनीहरू रमाइराखेका थिए क्या। कारण जति मण्डलीको दुर्दशा हुन्छ नि शैतान त्यति रमाउँछ। है जति तपाईँ र म पापमा गिर्छौँ, जति तपाईँ र मेरो पर्खाल, आत्मिक पर्खालहरू भत्किँदै जान्छ, त्यति उसलाई खुसी लाग्छ क्या, त्यति ऊ चाहिँ यसरी रमाउँछ, खुसी हुन्छ, जय जयकार गर्छ, त्यति ऊ चाहिँ हर्षो उल्लासका साथमा यसरी उसले जयध्वनिका साथमा उसले नाराहरू लगाउँछ। शैतानले जति मण्डली कमजोर बन्दै जान्छ, जति मण्डली आत्मिक हिसाबले यसरी कमजोर बन्दै जान्छ, जति विश्वासीहरू कमजोर बन्दै जान्छन्, पतन हुँदै जान्छन्, शैतान त्यति रमाउँछ। यस कारणले गर्दा शैतानको योजनालाई फेल खुवाउने प्रस्ताव जब नेहेम्याले यहाँनिर इजरायलमा अथवा यरूशलेममा लिएर आए, तब यहाँनिर शैतान सल्बलाएको हामी यहाँनिर देख्दछौँ। यति बेलासम्म सम्बलत र तोबियाहरू चुप्प लागेर बसिराखेका छन्, तर जब अब नेहेम्या आए, नेहेम्या आइसकेपछि उनले राति नै के गरे त भन्दाखेरि यरूशलेमको पर्खालहरू यसरी घुम्न चाहे, कहाँ कहाँ के के क्षति भएको छ त, हगि उनी यसरी आफ्ना केही सीमित मान्छेहरूलाई लिएर उनी रात रात रातमा चाहिँ यसरी उनले के गरे, यरूशलेमको पर्खालको रेकी गरे, कहाँनिर भत्किएको छ, कहाँनिर यसरी जलेका फाटकहरू छन्, कहाँ कति क्षति छ, कहाँ कस्तो प्रकारले पुनर्निर्माण गर्नुपर्छ, संरचनाहरू कहाँ कहाँ के के ध्वस्त भएका छन् भन्ने कुराहरूको त्यहाँनिर मूल्याङ्कन गर्नका लागि नेहेम्या गएको हामी यहाँनिर देख्दछौँ। हेर्नुहोस् यहाँनिर के छ त भन्दाखेरि यरूशलेममा अघि पहिलोचोटि आएको 539 BC जरुबाबेलको नेतृत्वमा मान्छेहरू आए, इजरायलीहरू आए र नेहेम्या आएको 445 BC, 39बाट 539बाट 445 घटाउनुहोस् त कति आउँछ? लगभग 94 इयर्स, 96 वर्ष भइसकेको थियो कि इजरायलीहरू यरूशलेममा आएको, तर कसैको पनि आँखा खोलिएन कि पर्खालहरू बनाउनु पर्छ हामीले भनेर। फाटकहरू जलेका छन्, मन्दिर त दुःख सुख बनियो, हाम्रा घरहरू पनि दुःख सुख बनिए, तर यो पर्खाल भत्किराखेको छ, यो पर्खाल बनाउनु पर्छ भनेर कसैको बुद्धिमा पनि आएन क्या, है कसैको विचारमा पनि आएन कि यो पर्खाल हामीले निर्माण गर्नुपर्छ। पर्खाल निर्माण गर्दा हुँदै यसरी शत्रुहरूले हामीलाई सजिलैसँग प्रहार गर्न सक्दैनन्, उनीहरू सजिलैसँग हाम्रो सहरभित्र छिर्न सक्दैनन्, यसले गर्दा हाम्रो पर्खाललाई चाहिँ मजबुत बनाउनु पर्छ भन्ने विचार 90, 96, 94 वर्षसम्म कुनै पनि मान्छेको मगजमा आएन। कसैको मनमा आएको थियो होला, तर पनि आएका विचारहरू भित्रभित्रै तुहाइदियो शैतानले, हगि सबैका आँखाहरू बन्द गरिदियो शैतानले। तर नेहेम्याको हृदयमा चाहिँ यो एउटा एकदमै अत्यधिक यो त एउटा एकदमै अत्यधिक विचार र अत्यधिक जोस बोझ चाहिँ नेहेम्याको हृदयभित्र पलायो र परमेश्वरले नेहेम्यालाई यो काममा प्रयोग गर्नुभएको हामी यहाँनिर देख्दछौँ। प्रिय हो, यस कारणले गर्दा यी दिनहरूमा मण्डलीहरूमा पनि यस्तै भइराखेको छ कि है पर्खाल भत्किराखेको छ, तर पनि आत्मिक पर्खालहरू भत्किराखेका छन्, तर पनि हामी त्यो भत्किएका ठाउँ के गर्दैनौँ भन्नुहोस् त? हामीले त्यो भत्किएका ठाउँहरू देख्न सकिराखेका छैनौँ। हगि त्यो पर्खाल भत्किराखेको थियो, तर पनि उनीहरूले त्यो भत्किएको कुरालाई एक त नजरअन्दाज गरिराखेका थिए, व्यवस्था गरिराखेका थिए, भत्किएको कुरालाई उनीहरूलाई भत्किएको जस्तो लागेकै थिएन क्या।
यसकारण शैतानको रणनीतिहरूमध्ये एउटा रणनीति यो पनि हो कि त्यसले कहाँनिर भत्किएको छ भन्ने कुरालाई देख्न दिँदैन। अघि भत्किएको छ भन्ने कुरा देखिसकेपछि के हुन्छ? बनाउँछ यिनीहरूले, बनाउने चेष्टा गर्छन् भन्ने उसलाई थाहा छ। जस्तो यहाँनिर हाम्रो पर्खाल भत्कियोस् त हामी के बनाउँदैनौँ? अघि बनाइहाल्छौँ, रातारात बनाउँछौँ। अस्ति न यसरी बाढी आउँदाखेरि त्यहाँनिर पल्लोपट्टि घरमा पानी जमियो, उनीहरूले त्यहाँनिर हतार हतार हतारले त्यो भित्ता हाम्रो फोरिदिए र पानी यतातिर उनीहरूले पास गराए। त के भयो, त्यहाँनिर भत्किराख्यो। अनि यस कारणले गर्दा त्यो राम्रो देखेन पर्खाल। अघि त्यहाँबाट मान्छेहरू सजिलै यता आउन सक्ने भए, अघि विभिन्न कुराहरू असुरक्षा भयो। यसैले गर्दा हामीले के गरिहाल्यौँ, त्यहाँनिर दाजुहरूले रातारात यसरी बाहरिहाल्नु भयो, टिनको के अरे जस्ताको बाहर भए पनि यतातिर हामीले बाहार्यौँ। किन बाहार्यौँ? उतातिरको आवाज सजिलोसँग यहाँनिर आउँथ्यो, हाम्रो आवाज पनि त्यता जान्थ्यो। यसले गर्दाखेरि हामीले असुरक्षित महसुस गऱ्यौँ। पर्खालको काम के हो त भन्दाखेरि पर्खाल जब मजबुत हुन्छ, पुरानो समयमा जब जब पनि यसरी सहरहरू निर्माण गरिन्थ्यो, अघि जति बलियो पर्खाल भयो, जति अग्लो अग्लो पर्खाल भयो, मजबुत पर्खाल भयो, त्यति त्यति उनीहरूले आफूलाई बेसी सुरक्षित महसुस गर्थे क्या। अघि बेसी सुरक्षित महसुस गर्थे। बडो बडो ठुला ठुला पर्खालहरू लगाइन्थ्यो, अघि ठुल्ठुला पर्खालहरू लगाइन्थ्यो त्यहाँनिर। निन्वे सहरको कुरा गर्छौँ, निन्वे सहरमा यसरी यति ठुला ठुला पर्खालहरू त्यहाँनिर लगाइएको थियो अरे। त्यो पर्खालको माथि 12वटा रथहरू एकसाथ कुद्न सक्थे अरे। अघि एरिकोको पर्खाल, इजरायलीहरू जब पनि यर्दन नदी तरेर आए, पहिलो सहर उनीहरूले जित्नु परेको थियो एरिकोलाई। अघि अनि एरिकोको मान्छेहरूलाई उनीहरूले सजिलैसँग जित्न सक्थ्यो होला, तर एरिको सहरभित्र प्रवेश गर्ने बडो गतिलो पर्खाल उनीहरूको लागि भत्काउनको लागि बडो समस्या पर्यो। र परमेश्वरले उपाय दियो, 13 चोटि त्यो पर्खाललाई घुम्दा हुँदै पर्खाल ढल्यो र उनीहरूले के पाए? विजय पाए। यसकारण पर्खालमा के छ? सुरक्षा छ। पर्खालले चाहिँ एउटा यस्तो प्रकारको सुरक्षालाई प्रदान गर्दछ। जब पनि पर्खाल लगाइन्छ सजिलैसँग कुनै पनि वस्तु, चोरहरू भित्र छिर्न सक्दैन, कुकुर बिरालोहरू भित्र छिर्न सक्दैन, शत्रुहरू भित्र छिर्न सक्दैनन् र उनीहरूले हामीलाई त्यो पर्खालभित्र हुने मान्छेहरूलाई सजिलैसँग हानि पुर्याउन सक्दैनन्। तर पर्खाल छैन, पर्खाल कमजोर छ, हामी घर बनायौँ, घरको यसरी भित्ताहरू बनाएनौँ, ढोकाहरू छैन भनेदेखि त्यो घरलाई सुरक्षित घर मानिन्छ? मानिँदैन, मानिँदैन। जति मजबुत भयो हाम्रो घरका भित्ताहरू, जति दैलोहरू ढोकाहरू मजबुत भयो त्यति यसरी मजबुत मानिन्छ, सुरक्षित भएर ढुक्कले हामी सुत्छौँ। तर घरमा यसरी चारैतिर यसरी पर्खाल, घरको भित्ता भत्किएको छ, दैलोहरू छैन, रातभरि निन्द्रा लाग्छ र ला के पो आउने हो कि, चोर पो आउने हो कि, अलिअलि भएको कुरा पनि लट्टीपट्टि पारेर लाने हो कि, कुकुर छिर्ने हो कि, बाघ पो आउने हो कि, चितुवा पो आउने हो कि, चिन्ता हुन्छ क्या। यस कारणले गर्दा प्रिय हो, पर्खालले चाहिँ यसरी यो आत्मिक पर्खाल, यसकारण त्यो समयमा त्यो यरूशलेमको पर्खाल भत्किएको थियो र नहेम्याहले त्यो पर्खाललाई निर्माण गर्न चाहिरहेको यहाँनिर हामी देख्दछौँ। र उनले चाहँदाखेरि उतातिर शैतानलाई चाहिँ त्यो कुरा ठिक लागेन, सम्बलत र तोबियालाई त्यो कुरा ठिक लागेन, उनीहरूलाई खराबी मात्र लागेन, अगाडि धेरै प्रकारको योजनाहरू उनीहरूले बुनेका छन्। कसरी हुन्छ त्यो पर्खाललाई बनिन नदिने, पुनर्निर्माण हुन नदिने, उनीहरूलाई निराश तुल्याउने, उनीहरूलाई क्रोधित तुल्याउने, उनीहरूलाई आक्रमण गर्ने, यस्ता प्रकारका यसरी शस्त्र अस्त्रहरू चाहिँ त्यहाँनिर सम्बलत तोबियाहरूले बनाइराखेको हामी त्यहाँनिर पाउँदछौँ प्रिय। यसले गर्दाखेरि यो आत्मिक पर्खाल भन्नाले पनि जसरी त्यो शरीरको यसरी शरीरको पर्खालले सुरक्षा प्रदान गर्दछ भनेदेखि आत्मिक पर्खाल भन्नाले शैतानको आक्रमणबाट रोक्न अघि सहायता पुर्याउने ती तत्त्वहरू, अघि जुन कुराले हामीलाई शैतानको आक्रमणमा अथवा अन्धकारको शक्तिको आक्रमणमा सजिलैसँग तिनीहरूले आक्रमण हामीलाई गर्न सक्दैनन्, त्यसले के गरिदिन्छ? त्यो पर्खालले रोकिदिन्छ। अघि यस कारणले गर्दा शत्रुको प्रहारबाट अघि हामीलाई रोक्न मद्दत पुर्याउने, हाम्रो विश्वासलाई मजबुत बनाइराख्नको लागि मद्दत पुर्याउने, हामीलाई प्रभुमा बनिरहनको लागि मद्दत पुर्याउने अघि हामीलाई प्रभुमा टाँसिरहनका लागि मजबुत तुल्याउने, पाप र अन्धकारको शक्तिको प्रहारबाट यसरी जोगाउने जो पनि प्रकारको एउटा तत्त्वहरू हुन्छन्, ती तत्त्वहरूलाई चाहिँ आत्मिक पर्खालहरू भनेर भनिन्छ। यस कारणले गर्दा अब कुन कुन कुराहरूले हामीलाई शत्रुको प्रहारबाट जोगाउँछ त, तिनै कुराहरू चाहिँ के हुन् त भन्दा आत्मिक पर्खालहरू हुन्। र यी दिनहरूमा ती आत्मिक पर्खालहरू चाहिँ के भएको छ, चालै नपाइकन ढलेर गइराखेका छन्। चालै नपाइकन ती आत्मिक पर्खालहरू चाहिँ ध्वस्त भएर गइराखेका छन्। तर पनि ती इजरायलीहरूलाई व्यवस्था गरे जस्तै हामी पनि निर्धक्क भएर के गरिराखेका छौँ, व्यवस्था गरेर हिँडिराखेका छौँ। तपाईँ, म, हामी सबैजना नै, हाम्रा मण्डलीहरू। यस प्रकारले हेर्नुहोस्, शैतानले हाम्रा आत्मिक पर्खालहरू ढालिराखेका छन् है। अब ती पर्खालहरू के के हुन् त? हामीले किन पर्खालको आवश्यकता पर्दछ? किनभनेदेखि शैतानले चाहिँ कहाँनिर चिरा छ, अघि कहाँनिर दरार छ, त्यो दरारबाट, त्यो चिराबाट छिर्न चाहन्छ क्या, प्रवेश गर्नु चाहन्छ, प्रवेश गर्नु चाहन्छ। अघि यसैले गर्दा त दुश्मनहरूले आक्रमण गर्दा हुँदै सबैभन्दा पहिला के गर्नुपर्छ, उनीहरूले त्यहाँनिर उनीहरूले त्यो पर्खाललाई नभत्काएसम्म उनीहरूले के गर्नु सक्दैनन्, पर्खालभित्र पसेर त्यो भित्रको मान्छेलाई हानि पुर्याउन सक्दैन। यसकारण त्यो पर्खाल भत्काउने योजना चाहिँ यसरी के हुन्छ, दुश्मनको पहिलो योजना टार्गेटमा यसरी आउँछ, योजनामा आउँछ नि। यस्तै प्रकारले प्रिय हो, शैतानले पनि हामीलाई आत्मिक जीवनमा विफल बनाउनको लागि त्यसको अन्तिम उद्देश्य भनेको त परमेश्वरदेखि हामीलाई अलग बनाउनु त्यसको उद्देश्य हो। यसकारण परमेश्वरदेखि हामीलाई अलग बनाउनको लागि त्यसले धेरै प्रकारका योजनाहरू, हाम्रा ती आत्मिक पर्खालहरू भत्काउने योजनाहरू बुन्छ। यस कारणले गर्दा शैतानले मौका खोजिराखेको हुन्छ। पढौँ त पहिलो पत्रुस 5 अध्यायको 7 पदमा त्यहाँनिर कहाँनिर चाहिँ के छ, त्यो चाहिँ यसरी गर्जने सिंह जस्तै कहाँनिर दरार छ, कहाँनिर फाटो छ, कहाँनिर भत्केको छ, त्यो जग्गाबाट म के गरौँ, प्रवेश गरौँ, उसभित्र प्रवेश गरौँ, मण्डलीभित्र प्रवेश गरौँ भन्ने त्यसका योजनाहरू हुन्छन्। तर यस प्रकारले हाम्रो त चारैतिर पर्खालहरू भत्किएका छन्, तर हाम्रा आँखाहरू बन्द भएकोले गर्दाखेरि हामी पर्खालहरू भत्किएका ठाउँहरू देख्दैनौँ। सजिलैसँग त्यसलाई त्यत्रो धेरै कसरत पनि गर्नु पर्दैन क्या, सजिलै छिर्छ, सजिलै छिरिराखेको छ, हामीलाई विध्वंस बनाइराखेको छ। जसलाई जे गर्न मन लाग्यो त्यसले त्यही गरिराखेको छ, त्यसलाई जे गर्न मन लाग्यो त्यही गरिराखेको छ हाम्रो मण्डलीमा अन्धकारको शक्तिले। पहिलो पत्रुस 5 अध्यायको 8 पदलाई पढ्नुहोस्।
सचेत रहो, जागा रहो, किनकि तिमीहरूको विरोधी शैतान गर्जने सिंह झैँ कसलाई निलु भनी खोज्दै चारैतिर घुमिहिँड्छ।
सचेत रहो, जागा रहो, विरोधी शैतान हजुर कसलाई निलो भने खोज्दै चारैतिर घुमिराखेको छ नि त। त्यो कहाँबाट प्रवेश गरौँ त, त्यो मण्डलीभित्र कहाँबाट प्रवेश गरौँ, त्यो व्यक्तिभित्र कसरी प्रवेश गरौँ भनेर चाहिँ त्यसले खोजिराखेको छ। यसैले गर्दा प्रभुको वचनमा लेखिएको छ, शैतानलाई ठाउँ नदेऊ। एफिसी 4 अध्याय, शैतानलाई ठाउँ नदेऊ भनिकन परमेश्वरको वचनले यहाँनिर कुरा गर्नुहुन्छ। 4 अध्यायको 27 पदलाई पढ्नुहोस्। एफिसीको पत्र 4 अध्यायको 27 पद।
न त शैतानलाई ठाउँ नै देऊ।
हजुर, शैतानलाई के नदेऊ, ठाउँ नदेऊ भनिकन यहाँनिर लेखेको छ। यसले गर्दाखेरि त्यसले ठाउँ खोजिराखेको छ प्रवेश गर्ने, र यसैले गर्दाखेरि चाहिँ हामीलाई आत्मिक पर्खालहरू मजबुत बनाउनु दरकार छ। भत्किएका छन् भने नहेम्याले जस्तै पुनर्निर्माण गर्नु दरकार छ कि। र शैतानले चारैतिर खोजी हिँड्छ। यसैले गर्दाखेरि त्यसले दरारहरू कहाँबाट प्रवेश गर्न सकिन्छ त, त्यसले साना साना लुप होलहरू, प्वालहरू त्यसले खोजिरहेको छ। यसले गर्दाखेरि प्रिय ती सबै दरारहरूलाई चाहिँ हामीले बन्द गर्नु पर्ने हुन्छ है कि। यस कारणले गर्दा अब ती आत्मिक पर्खालहरू के के हुन्छ, पहिलो कुरा हामी पढौँ, आउनुहोस् यशायाहको किताब 60 अध्यायको 18 पदलाई पढ्नुहोस्। यशायाह 60 अध्यायको 18 पद, यहाँनिर एउटा सबैभन्दा मुख्य र महत्त्वपूर्ण आत्मिक पर्खालको कुरा गरिएको छ। यशायाह 60 अध्यायको 18 पद।
तेरो देशभित्र अत्याचार, तेरा सिमानाहरूभित्र बर्बादी र विनाशको चर्चा फेरि कहिल्यै सुनिने छैन।
हजुर हजुर हजुर
तर तैँले आफ्ना पर्खालहरूको नाम उद्धार र आफ्ना मूल ढोकाहरूको नाम प्रशंसा राख्नेछस्।
हजुर, के को पर्खाल? वाल अफ साल्भेसन, है, उद्धारको पर्खाल। र यो उद्धारको पर्खाल चाहिँ सबैभन्दा मुख्य यसरी त्यो पर्खालको चाहिँ फाउन्डेसन हो, जग हो क्या। यस कारणले गर्दा जबसम्म यो फाउन्डेसन उद्धारको पर्खाल यसरी तपाईँ र मेरो जीवनमा लागेका हुँदैनन् त हामी एकदमै असुरक्षित हुन्छौँ।
हामीलाई शैतानले सजिलैसँग गाँच्छ, सजिलैसँग हामीलाई यसरी त्यसले के कहाँ पुर्याउँछ त भन्दा नरकमा पुर्याउँछ, आगोको झिलमा त्यसले हामीलाई पुर्याउँदछ प्रिय। यस कारणले गर्दा यहाँनिर कोही हुनुहुन्छ जसले आजको दिनसम्म उद्धार पाउनु भएको छैन, जसले आजको दिनसम्म मुक्ति पाउनु भएको छैन, प्रभु येशू ख्रीष्टलाई आफ्नो जीवनमा यसरी हृदयमा स्वीकार गर्नुभएको छैन भने प्रिय हो, अघि आज नै ढिलो नगर्नुहोस्, आज नै उद्धारको पर्खाल तपाईँको आत्मिक जीवनमा निर्माण गर्नुहोस्। त भन्नुहोस् प्रभु येशू ख्रीष्टलाई, हे प्रभु येशू, मलाई यो उद्धार चाहियो, मलाई यो मुक्ति चाहियो, मलाई अनन्त जीवन चाहियो, तपाईँ मेरो हृदयमा आउनुहोस् भनेर येशू ख्रीष्टलाई आज नै यसरी तपाईँले आफ्नो जीवनमा उहाँलाई के गर्नुहोस्, बोलाउनुहोस्, आफ्नो हृदयमा स्वीकार गर्नुहोस्। यो चाहिँ सबैभन्दा मुख्य पर्खाल र यो चाहिँ यसरी हाम्रो आत्मिक पर्खालको चाहिँ फाउन्डेसन जग हो। अनि यो जगमाथि अब विभिन्न पर्खालहरू थपिँदै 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 यसरी जान्छन् प्रिय हो। अनि ती पर्खालहरू हामीले भत्किन दिनु हुँदैन, ती पर्खालहरूलाई हामीले मजबुत बनाइराख्नुपर्छ। अब अरू पर्खालहरू हामी क्रमशः हेर्दै जानेछौँ। जकरिया 2 अध्यायको 5 पदलाई पढ्नुहोस्। जकरिया किताब 2 अध्यायको 5 पद, यहाँनिर अर्को पर्खालको कुरा गरिएको छ। जकरिया 2 अध्यायको 5 पद।
किनभने म त्यसका निम्ति वरिपरि आगोको पर्खाल बन्नेछु र त्यसको बीचमा महिमा हुनेछु, परमप्रभु भन्नुहुन्छ।
हजुर हजुर हजुर, यो चाहिँ परमेश्वरको उपस्थितिको पर्खाल हो। परमेश्वरले भन्नु, म त्यसको वरिपरि आगोको पर्खाल बन्नेछु। यसको अर्थ उहाँको यो चाहिँ उहाँको यसरी उपस्थितिको पर्खाल। पहिलो पर्खाल यसरी मुक्तिको अथवा उद्धारको पर्खाल, दोस्रो पर्खाल चाहिँ उहाँको उपस्थिति, प्रेजेन्सको, उहाँको उपस्थितिको पर्खाल हो। यस कारणले गर्दा उहाँको उपस्थिति नै हाम्रो लागि एउटा यति मजबुत, यति बलियो पर्खाल हो कि हेर्नुहोस्, उहाँको उपस्थिति हाम्रो साथमा छ भनेदेखि कुनै पनि शैतानका अस्त्रहरूले हामीलाई यसरी छुँदैनन् क्या। तर यी दिनहरूमा हामीले उहाँको उपस्थितिलाई गुमाएका छौँ, उहाँको उपस्थितिलाई हराएका छौँ। कि मोसाले कुरा गर्छन्, प्रभु यदि तपाईँको उपस्थिति हाम्रो साथमा जाँदैन भने हामीलाई यहाँबाट नलैजानुहोस् भनेर उनले भन्छन् कि भन्दैन? उनले भन्छन्। यसकारण यो परमेश्वरको उपस्थिति यति महत्त्वपूर्ण कुरा हो प्रिय हो। उहाँको उपस्थितिमा आनन्दको भरपुरी छ। जब परमेश्वर हाम्रो नजिकमा उभिएको महसुस हामीले गर्छौँ, ती धेरै आनन्द हामीले महसुस यसरी हामीले हाम्रो हृदयमा आनन्द उम्रिएर आउँछ। उहाँको शान्तिको अनुभव हामीले त्यति बेला गर्न सक्छौँ जब प्रभु येशू ख्रीष्ट परमेश्वर हाम्रो छेउमा उभिएको महसुस गर्छौँ। अघि जब प्रभु येशू ख्रीष्टको उपस्थिति हामी थाहा गर्छौँ, अनेकौँ अनेकौँ पापहरूबाट हामी यसरी जोगिन सक्छौँ। तर प्रभुको उपस्थिति जब हामीले गुमाउँछौँ नि, हामीले धेरैवटा कुराहरू गुमाउनु पर्ने हुन्छ क्या। अघि प्रभुको उपस्थिति गुमाउनु भनेको आनन्द गुमाउनु हो। प्रभुको उपस्थिति गुमाउनु भनेको उहाँको सुरक्षालाई गुमाउनु हो। प्रभुको उपस्थिति गुमाउनु भनेको उहाँको अगुवाईलाई गुमाउनु हो। प्रभुको उपस्थिति गुमाउनु भनेको धेरै धेरै यसरी आत्मिक कुराहरूको नोक्सान भोग्नु हो। यस कारणले गर्दा यो चाहिँ दोस्रो कुरा चाहिँ पर्खाल चाहिँ उहाँको उपस्थितिको पर्खाल हो। यसकारण यो उहाँको उपस्थितिको पर्खाल हामीले यसरी गुमाइराखेका छौँ वा उहाँको उपस्थिति हामीले महसुस गरिराखेका छौँ। यो तपाईँ र मैले आफ्नो जीवनमा जाँच्ने कुरा हो कि प्रभु मेरो छेउमा भएको, म भित्र भएको महसुस मैले गर्न सक्छु कि प्रभुले मलाई भित्रबाट म यसरी उहाँले सान्त्वना दिइराखेको, सहायता गरिराखेको, उहाँले सामर्थ्य दिइराखेको महसुस तपाईँ र मैले आज यसरी गरिराखेका छौँ वा छैनौँ? यदि छैन भनेदेखि हामीले उहाँको उपस्थितिको पर्खाललाई गुमाएका छौँ अथवा उहाँको उपस्थितिको पर्खाल भत्किएको अवस्थामा हामी पुगेका छौँ भन्ने कुराको महसुस हामीले गर्न पर्ने हुन्छ। यो चाहिँ दोस्रो उहाँको उपस्थितिको पर्खाल। तेस्रो पर्खाल विश्वासको पर्खाल हो प्रिय हो। अघि आउनुहोस्, विश्वासको पर्खाल जो चाहिँ एउटा मजबुत हुनुपर्ने, बलियो हुनुपर्ने, तर यो पर्खाल नै यी दिनहरूमा के भएको त भन्दाखेरि आज यसरी भत्किराखेको अवस्थामा, यो विश्वासको पर्खाल नै यसरी भत्किरहेको अवस्थामा आज यसरी हामी मण्डलीमा तपाईँ र मेरो जीवनमा पाउँछौँ। लुकाको सुसमाचार 18 अध्यायको 8 पदलाई पढ्नुहोला। लुकाको सुसमाचार 18 अध्यायको 8 पद।
म तिमीहरूलाई भन्दछु, छिट्टै उहाँले तिमीहरूलाई न्याय गरेर छुटाउनुहुनेछ।
म तिमीहरूलाई भन्दछु, छुटाउनु हुनेछ।
तरै पनि जब मानिसका पुत्र आउँछन् तब के उनले पृथ्वीमा विश्वास भेट्टाउलान् र?
हजुर, जब मानिसका पुत्र आउँछन् तब के उनले पृथ्वीमा विश्वास भेटाउलान् र अथवा विश्वास पाउलान् र?
यो विश्वास एउटा यस्तो गतिलो पर्खाल हो, तर यही विश्वासको पर्खाललाई नै शैतानले के गरिराखेको छ त? आक्रमण गरिराखेको छ कि छैन? छ। तपाईँ र मेरो विश्वासलाई यो शैतानले कमजोर बनाइदिइराखेको छ। विश्वासमा कमजोर पाइनु भनेको के हो? यो विश्वासको पर्खाल भत्केको हो कि होइन? हो कि होइन? हो। अघि एकजना व्यक्ति एउटा बाबु एउटा छोरालाई प्रभु येशू कहाँ प्रार्थना गर्नको लागि लिएर आउँछन्। अनि उसले भन्छन्, प्रभु यदि तपाईँले सक्नुहुन्छ भनेदेखि मेरो छोरालाई के गर्नुहोस्, निको पारिदिनुहोस्। यो सक्नुहुन्छ भन्ने शब्दमै के छ? त्यहाँनिर शङ्का छ। सायद सक्नुहुन्छ कि एउटा ट्राई गरी हेरौँ न त, कोसिस गरी हेरौँ न त भनेर उसले यसरी उसको विचार त्यो हुन्छ। अनि प्रभुले भन्नुहुन्छ, तिमी विश्वास गर्न सक्छौ भने, मर्कुस 9 अध्यायको 27 पद, विश्वास गर्न सक्छौ भने विश्वास गर्नेको लागि त सबै कुरा सम्भव छ भनेर प्रभुले भन्नुहुन्छ। यस कारणले गर्दा विश्वास एउटा गतिलो विश्वासीको एउटा गतिलो आत्मिक पर्खाल हो, मजबुत आत्मिक पर्खाल हो प्रिय हो। तर शैतानले तपाईँ र मेरो विश्वासमाथि धावा बोलेको छ। शैतानले तपाईँ र मेरो विश्वासको जगलाई यसरी हल्लाएको छ। अघि यसले तपाईँ र मलाई प्रभुमा यसरी मजबुत भएर विश्वास गर्न दिँदैन, उहाँमाथि पूर्ण रूपमा भरोसा पर्न दिँदैन, उहाँमाथि पूर्ण रूपमा आशा राख्न दिँदैन। केही समस्या आउँछन् त हाम्रो मनमा शङ्का आइहाल्छ, केही परिस्थिति आउँछन् त हामी शङ्का गरिहाल्छौँ, विश्वास हल्लिहाल्छ क्या। त्यसले गर्दा आज विश्वासीहरूको जीवनमा विश्वास चाहिँ एउटा नाम मात्रको विश्वास बनेको छ क्या। यस कारणले गर्दा हेर्नुहोस् त, तपाईँ र मेरो हृदयमा परमेश्वरप्रतिको विश्वास कति छ, अघि उहाँप्रतिको विश्वास कति छ, कति उहाँमाथि विश्वास राख्न र भरोसा राख्न सक्छौँ। यस कारणले गर्दा जति विश्वासको पर्खाल मजबुत भयो त्यति शैतानले हामीलाई आक्रमण गर्न सक्दैन। जति विश्वासको पर्खाल कमजोर बन्यो, लुते बन्यो, त्यति सजिलैसँग शत्रु हामीभित्र प्रवेश गर्छ, मण्डलीभित्र प्रवेश गर्छ र हामीलाई सजिलैसँग त्यसले मन चाहे ढङ्गले आफ्नो काममा प्रयोग गर्छ प्रिय। यस कारणले गर्दा के विश्वासीहरूमा विश्वास कमजोर हुनु यो आत्मिक पर्खाल ढलेको हो कि होइन? खै हामीले आत्मिक पर्खाल ढलेको देखेको, पर्खाल भत्किएको देखेको खै प्रिय हो? त्यो समयमा त देखि पर्खाल मात्र भत्किएको थियो, यरूशलेमको पर्खाल। र आजै दिनहरूमा विश्वासीहरूको विश्वासको पर्खाल भत्किएको छ। विश्वासमा शैतानले विश्वासलाई कमजोर बनाइदिएको छ कि ताकि यो विश्वासमा बलियो भयो भनेदेखि म कमजोर हुन्छु भन्ने त्यसलाई थाहा छ। यसकारण प्रिय हो, तपाईँ र मलाई विश्वासमा लुते बनाइदिएको छ, तर हामीले देखिराखेका छैनौँ। यो कति आत्मिक दुर्दशा हो। हेर्नुहोस्, त्यो समयमा नहेम्याह आत्मिक त्यो यरूशलेमको पर्खाल भत्केको देख्दाखेरि उनी रुए, कराए, विलाप गरे। र आज चारैतिर मण्डलीको पर्खालहरू भत्केको छ, विश्वासीहरूको विश्वास कमजोर बनेर गएको छ। विश्वासीहरूभित्र विश्वास भन्ने कुरा पाइँदैन। नाम मात्रको विश्वासी हामी बनेका छौँ, नोमिनल फेथ हाम्रो बनेको छ। क्रिस्चियन हामी एउटा नामधारी क्रिस्चियन र विश्वासी हामी बनेका छौँ। आज कति पतित अवस्था हो कि त प्रिय हो। आज हाम्रो यत्रो जमात त छ नि, तर हाम्रो विश्वासको पर्खाल कति मजबुत छ। विश्वासको पर्खालले शैतानको अग्निबाणहरूलाई छेक्छ, तर आज हाम्रो यही विश्वासको पर्खाल नै भत्किएको छ र जसले गर्दाखेरि हेर्नुहोस्, सजिलैसँग शत्रुहरूले चाहिँ अन्धकारको शक्तिले आक्रमण गरिराखेको यसरी हामी पाउँछौँ। 9 अध्यायको 27 पदलाई पढ्नुहोस् त। मर्कुस 9 अध्यायको 27 पद, 23 पद, माफ गर्नुहोस्, 23 पद।
यीशुले उसलाई भन्नुभयो, तिमीले विश्वास गर्न सक्छौ भने
उसलाई भन्नुभयो, तिमीले विश्वास गर्न सक्छौ भने।
विश्वास गर्नेका निम्ति सबै कुरा सम्भव छन्।
यो विश्वास एउटा यस्तो पर्खाल हो कि असम्भव कुरालाई पनि सम्भव बनाइदिन्छ यसले। तर अविश्वास चाहिँ जब यो विश्वासको पर्खाल नै ढल्छ त सम्भवलाई पनि केमा परिणत हुन्छ? सम्भव कुरा पनि असम्भव बन्छ। यसले गर्दाखेरि त्यसले शैतानको रणनीति के त भन्दाखेरि अब विश्वासको पर्खाल, विश्वासीहरूको विश्वासको पर्खाललाई हल्लाइदिने, भत्काइदिने, अघि घरि पनि आएर त्यो विश्वासमा प्रहार गर्ने, आज पनि त्यो पर्खालमा हिर्कायो, भोलि पनि हिर्कायो, पर्सि पनि हिर्कायो, अघि ठुल्ठुलो घन ल्याएर हिर्कायो, डोजर ल्याएर प्रहार गर्यो भनेदेखि त्यो यसरी के हुँदै जान्छ? पर्खाल कमजोर हुँदै जान्छ र भत्किन्छ कि भत्किँदैन? आज तपाईँ र मेरो अवस्था पनि यस्तै भइराखेको छ। अघि त्यसले घरि पनि हिर्काउँछ हाम्रो विश्वासमा, घरि पनि हिर्काउँछ, घरि पनि हिर्काउँछ, घरि समस्या ल्याएर, घरि परिस्थिति ल्याएर, घरि रोग बिमार ल्याएर, घरि घटिकमी ल्याएर, घरि भनाइको द्वारा, घरि निन्दाको द्वारा, अनेकौँ कुराहरूका द्वारा हाम्रो विश्वासलाई विश्वासको पर्खालमा धक्का मारिराखेको हुन्छ। र हामी चाहिँ अघि अलिकति छुने बित्तिकै यता ढलिराखेको, अर्को इँटा ढलिराखेको, अर्को इँटा, यस प्रकारले गर्दा क्रमशः ढल्दै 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 गइराखेको अवस्थामा छौँ प्रिय हो। यस कारणले गर्दा तपाईँ र मेरो विश्वासको पर्खाल कस्तो छ आज हामीले जाँचौँ। यस कारणले गर्दा आत्मिकी पर्खालको एउटा मध्ये एउटा गतिलो पर्खाल अथवा वाल चाहिँ के हो त भन्दा यो विश्वासको पर्खाल पनि हो। विश्वासको पर्खाल ढल्नु भनेको, हामी विश्वासमा कमजोर हुनु भनेको हाम्रो के त भन्दा हाम्रो चाहिँ यसरी यो आत्मिक पर्खाल ढल्नु हो। तेस्रो कुरा। चौथो कुरा चाहिँ आउनुहोस् मत्ती 26 अध्यायको 41 पदलाई पढौँ त। यो पर्खालमा शैतानले प्रहार गरेको छ र यो अर्को पर्खाल हो जसले हामीलाई शैतान यसको यसरी प्रहारबाट जोगाउने थियो, अघि शैतानको प्रहारबाट हाम्रो विश्वासले थेग्ने थियो, तर त्यो विश्वासको पर्खालमा ढलेपछि अब के भयो, सजिलैसँग त्यसले प्रहार गर्ने भयो। अब अर्को पर्खाल चाहिँ के हो? मत्ती 26 अध्यायको 41 पदलाई पढ्नुहोस्, त्यहाँनिर लेखिएको छ 26:41, जागा रहो,
जागा रहो र प्रार्थना गर कि तिमीहरू परीक्षामा नपर।
प्रार्थना गर कि तिमीहरू परीक्षामा नपर,
आत्मा साँच्चै तयार छ, तर शरीर कमजोर छ।
आत्मा साँच्चै तयार छ। चौथो पर्खाल के हो भन्नुहोस् त? आत्मिक पर्खाल के हो? प्रार्थना। बुझ्नु भएन कि कसो हो? मत्ती 26 अध्यायको 41 पदलाई हामीले पढेको, जागा रहो र प्रार्थना गर भनेर यहाँनिर लेखिएको छ। चौथो पर्खाल चाहिँ प्रार्थनाको पर्खाल हो। यसलाई किन पर्खाल भनेको? यसले प्रार्थनाले के गर्छ? हामी प्रार्थनामा मजबुत छौँ भनेदेखि त्यसले शत्रुको प्रहारबाट हामीले जोगाउँछ कि जोगाउँदैन? जोगाउँछ। पर्खाल भन्नु नै त्यसले सुरक्षा दिने हो नि त। जति हामी प्रार्थनामा मजबुत हुन्छौँ त्यति ठुलो सुरक्षा मण्डलीले पाउँछ कि पाउँदैन? यसैले गर्दा यसलाई पर्खाल, यो आत्मिक पर्खाल भन्न मिले कि मिलेन? मिल्यो। विश्वासमा हामी जति बलियो छौँ अघि त्यति शत्रुको प्रहारबाट हामी सजिलैसँग ढल्दैनौँ, हो कि होइन भन्नुहोस् त? यसैले गर्दा विश्वासलाई आत्मिक पर्खाल भन्न मिल्यो कि मिलेन? मिल्यो। यसकारण विश्वास, प्रार्थना आत्मिक पर्खाल हुन् कि होइन? हुन्। र शैतानले नाडी छामी छामीकन मण्डलीमा प्रहार गरेको छ क्या है। प्रार्थनामा कमजोर बनायो भनेदेखि मण्डली कमजोर हुन्छ भन्ने त्यसलाई थाहा छ। विश्वासीहरूको हृदयबाट विश्वासलाई हटाइदियो, उसलाई विश्वासबाट तर्काइदियो भनेदेखि विश्वासी आफै कमजोर बन्छ। उसको आत्मिक पर्खाल ढल्यो, ढलिसकेपछि ऊ के भयो? कमजोर बनि त हाल्छ। त्यसपछि ऊ त मेरै हो, चर्च गए पनि मेरै हो, बाइबल पनि पढे पनि मेरै हो, प्रार्थना गरे पनि मेरै हो। यस कारणले गर्दा हेर्नुहोस् त, आज शैतान रमाइराखेको छ क्या। प्रार्थनाले हामीलाई प्रभुको नजिकमा खिच्छ, अघि विश्वासले हामीलाई प्रभुको घनिष्ठतामा खिच्छ। अघि त्यो शैतानको सम्मेलनमा के घोषणा भएको थियो? अघि यिनीहरूलाई व्यस्त राखिदियो भनेदेखि उनीहरूलाई प्रभुको सामिप्यताबाट, नजिकताबाट यसरी टाढो पुर्याउन सकिन्छ, प्रभुसँगको घनिष्ठतालाई तोड्न सकिन्छ। कसरी तोड्न सकिन्छ? यिनीहरूलाई व्यस्त राखेर भनेर उनीहरूको सम्मेलनले निर्णय निकालेको थियो नि। यस्तै प्रकारले शैतानको उद्देश्य भनेको तपाईँ र मलाई विश्वासमा मजबुत हुन नदिनु, तपाईँ र मलाई प्रभुमा खडा हुन नदिनु, त्यसको उद्देश्य हो क्या। अघि तपाईँ र मैले प्रभुको यसरी ठिक प्रकारले भक्ति गरेको नचाहनु, गर्न नदिनु, त्यसको उद्देश्य हो क्या। अघि र विश्वासको योद्धा बन्न नदिनु त्यसको उद्देश्य हो। अघि प्रार्थनाको योद्धा बन्न नदिनु त्यसको उद्देश्य हो। अघि शैतानको उद्देश्य विश्वासी त बन न, जतिसुकै बन्छ भन, तर विश्वासको योद्धा चाहिँ बन्न हुँदैन, विश्वासको वीर चाहिँ बन्न हुँदैन। अनि हेर्नुहोस्, शैतानले हामीलाई यसरी प्रहार गरेको छ। तपाईँ र मेरो विश्वास कमजोर हुनु भनेको शैतानको के हो? हामीमाथिको प्रहार। प्रार्थनामा कमजोर हुनु भनेको शैतानको तपाईँ र म माथिको प्रहार हो कि होइन? अघि प्रहार हो। आज हामी यति साह्रो मण्डलीले, विश्वासीहरूले लापरवाही गरेको विषय के हो भनेर सोद्धाखेरि के आउँछ उत्तर? के हो भन्नुहोस् त? हामीले सबैभन्दा लापरवाही गरेको विषय के हो भन्नुहोस् त? लाज लाग्यो के हो भन्नु? के हो भन्नुहोस् त? प्रार्थना हो कि होइन? हो कि होइन?
आज यहाँ आउँदाखेरि बिहान उठेर कतिजनाले प्रार्थना गर्नुभयो? कतिले त प्रार्थनै नगरिकन यहाँ आउनुभएको पनि छ। अघि कतिले 2 मिनटको प्रार्थना गरेर पनि आउनुभयो होला। 2 मिनटको प्रार्थनाले दिनभरि अन्धकारको शक्तिसँग तपाईँ लड्न सक्नुहुन्छ। शैतानले कदम कदममा तपाईँ र म माथि यसरी प्रहार गरिराखेको हुन्छ। कदम कदममा त्यसले हामीलाई चाहिँ यसरी लडाउनका लागि त्यसले छिर्के थापिराखेको हुन्छ। र कसरी हामी जोगिन सक्छौँ? हाम्रो विश्वासलाई कसरी जोगाउन सक्छौँ? 2 मिनटको, 5 मिनटको, 10 मिनटको प्रार्थनाले, एउटा रीति पुरा गर्ने प्रार्थनाले हामीलाई यसरी हाम्रो विश्वासले थाम्न सक्छ? सक्दैन नि। यस कारणले गर्दा त्यसलाई थाहा छ कि विश्वासीलाई प्रार्थनामा कमजोर बनाइदियो भनेदेखि मण्डली कमजोर भइहाल्यो त, अन्त सक्यो, उसको योजना सफल बन्यो। त्यसले गर्दा हाम्रो आँखा खोलिनुपर्छ प्रिय, कहाँ पर्खाल भत्किँदैछ देख्नुपर्छ। नहेम्याले जस्तो ताकि ती इजरायलीले 90 वर्षसम्म कसैको पनि आँखा खुलेन कि पर्खाल भत्किएको छ, हामीले बनाउनु पर्छ भनेर कसैलाई पनि यसरी उनीहरूलाई पत्तो भएन। भले उनीहरूले रात दिन त्यो पर्खाल भत्किएको देखिराखेका थिए, अघि देखेर पनि उनीहरूको आँखामा पट्टी लागेको कारणले गर्दाखेरि व्यवस्था गरिराखेका थिए। प्रिय, विश्वासको पर्खाल भत्किएको छ आज हाम्रो मण्डलीमा, प्रार्थनाको पर्खाल भत्किएको छ आज हाम्रो मण्डलीमा। अघि कतिजनालाई यसरी प्रार्थना सेवामा आउनु मनपर्छ, कतिको समय हुन्छ र पनि तपाईँहरू प्रार्थना सेवामा आउनुहुन्न। अघि प्रार्थना सेवामा आज हामी कति धेरै कमी यसरी छौँ, हेर्नुहोस् त। अघि कति कमी यसरी तपाईँ प्रार्थनामा हामी यसरी जुटिराखेका छौँ। अनि हाम्रो पर्खाल मजबुत भयो त? भएन नि। अघि न सारी रात प्रार्थनामा हामी धेरै जुट्छौँ, न उपवासमा हामी यसरी प्रार्थनामा जुट्छौँ, न घरमा नै हामी प्रार्थना गर्छौँ। हेर्नुहोस् त, आज जति हामी प्रार्थनामा कमजोर बन्यौँ त्यति हाम्रो विश्वास कमजोर हुन्छ। जति हाम्रो प्रार्थनामा हामी कमजोर बन्यौँ त्यति सबै कुराहरू कमजोर बन्दै जान्छन् के। यसले गर्दाखेरि आज हामी विश्वासमा एउटा विश्वासको असल योद्धा बन्नु हो भने प्रिय हो, हामी प्रार्थनामा एकदमै यत्नसित लागिराख्नुपर्छ। अघि प्रार्थनालाई हामीले लापरवाही गऱ्यौँ भने व्यक्तिगत जीवनमा, पारिवारिक जीवनमा, माण्डलिक जीवनमा जब पनि हामी प्रार्थनामा लापरवाही बन्छौँ, शैतानले हामीलाई सजिलैसँग आफ्नो पोल्टामा यसरी त्यसले पार्छ। यसले गर्दाखेरि यो प्रार्थनाको पर्खाल भत्किएको छ, तर पनि हामीले वास्ता गरेका छैनौँ। जबकि यो प्रार्थनाले हामीलाई यति धेरै सुरक्षा प्रदान गर्छ, है यति धेरै प्रार्थनामा शक्ति छ, प्रार्थनामा एउटा यस्तो शक्ति छ है कि जसले चाहिँ यसरी असम्भव कुरालाई सम्भवमा परिणत गरिदिन्छ। त त्यही कुरालाई नै व्यवस्था गरेपछि त सक्यो त। अनि यसले गर्दाखेरि हाम्रा आत्मिक पर्खालहरू यसरी ढल्दै गइराखेका छन्। विश्वासको पर्खाल ढलेको छ, है कि परमेश्वरको उपस्थितिको पर्खाल ढलेको छ। हेर्नुहोस्, यस्तै प्रकारले हाम्रो प्रार्थनाको पर्खालहरू ढलेका छन्। प्रिय हो, प्रार्थनामा हामीले लापरवाही नबनाउँ। हामी यसरी एकदमै व्यक्तिगत रूपमा पनि, हामी घरमा पनि, पारिवारिक रूपमा पनि हामी यसरी धेरै समय प्रार्थनामा यत्न गरौँ, आफ्नो लागि, आफ्नो परिवारको लागि, मण्डलीको लागि। जति बेसी हामी प्रार्थनामा यत्न गर्छौँ त्यति यसरी मण्डली मजबुत हुन्छ। आज हामी मण्डलीमा, परमेश्वरको घरमा ठुल्ठुला सेवकाईहरू गर्न नसकौँला, तर प्रिय हो, तपाईँ घरमै बसेर घुँडा टेकेर पनि एउटा ठुलो सेवकाई तपाईँले पुरा गर्न सक्नुहुनेछ। त्यो चाहिँ प्रार्थनाको सेवकाई हो। मण्डलीलाई तपाईँले अरू केही मण्डलीको लागि गर्न सक्नु भएन भने पनि कमसेकम प्रार्थनाको सहायता त गर्नुहोस्। है तपाईँले धेरै रुपियाँ पैसा मण्डलीलाई दिन सक्नु भएन रे, तपाईँले समय दिन सक्नु भएन रे, तपाईँले मण्डलीलाई आफ्नो मण्डलीमा आफ्नो यसरी उपस्थिति दिन सक्नु भएन रे, तपाईँले मण्डलीमा आफ्नो पसिना चुहाउन सक्नु भएन रे, तर कमसेकम घरमा बसेर घुँडा टेकेर मण्डलीको लागि, प्रभुको जनहरूको लागि, आफ्नो लागि प्रार्थना त गर्नुहोस्। यो एउटा ठुलो सेवकाई हुन जान्छ, जसले चाहिँ हामीलाई हाम्रो आत्माको पर्खाल, आत्मिक पर्खाललाई मजबुत बनाउने, अझै इँटामाथि इँटा, ढुङ्गामाथि ढुङ्गा थप्दै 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 माथि पुर्याउने कार्य बन्दछ प्रिय हो। यसकारण यो चाहिँ प्रार्थनाको पर्खाल हो, जुन पर्खाल शैतानले ढाल्ने योजना गरिराखेको हुन्छ सधैँभरि र सकेसम्म त्यसले ढालिराखेको हुँदछ। यो चाहिँ चौथो पर्खाल। यस्तै प्रकारले थुप्रै आत्मिक पर्खालहरू छन्, हामी ती कुरालाई सरसर पढ्छौँ मात्रै। आउनुहोस्, अर्को पर्खाल छ यो परमेश्वरको वचन। भजन सङ्ग्रह 119 अध्यायको 11 पदलाई पढ्नुहोस् त। भजन सङ्ग्रह 149 अध्यायको 119 अध्यायको 11 पद। भजन सङ्ग्रह 119 अध्यायको 11 पद।
तपाईको विरुद्ध पाप नगरौँ भनेर
तपाईँको विरुद्ध पाप नगरौँ भनेर
मैले तपाईको वचन आफ्नो हृदयमा लुकाइराखेको छु।
मैले तपाईँको वचन आफ्नो हृदयमा लुकाइराखेको छु। परमेश्वरको वचन जब पनि शैतानले प्रभुलाई यसरी के गर्न खोज्यो, परीक्षा गर्यो।
शैतानले परीक्षा गर्दाखेरि प्रभुले सट्टामा के भनेर के को प्रहार गर्नुभयो? वचनमाथि वचनको प्रहार गर्नुभयो कि गर्नु भएन शैतानलाई? यसकारण वचन के हो? हाम्रो लागि एउटा सुरक्षाको कारण हो कि होइन? सुरक्षा। वचनले हामीलाई सुरक्षा गर्छ कि गर्दैन? गर्छ। यसकारण परमेश्वरको वचनलाई आत्मिक पर्खाल भन्न मिले कि मिलेन? बुझ्नुभएको कुरा? विश्वासलाई, प्रार्थनालाई, परमेश्वरको उपस्थितिलाई, उद्धारलाई, परमेश्वरको वचनलाई जसले हामीलाई मजबुत बनाउँछ, जसले हाम्रो विश्वासलाई मजबुत बनाउँछ, जसले हामीलाई शैतानको आक्रमणबाट रोक्दछ, यसलाई हामीले आत्मिक पर्खाल भन्न मिल्यो कि मिलेन? मिल्यो। र अब पाँचौँ नम्बरमा आएर परमेश्वरको वचन पनि आत्मिक पर्खाल हो। र परमेश्वरले शैतानले यस क्षेत्रमा धेरै यसै के पुर्याएको छ, यसरी प्रहार गरेको छ। अघि परमेश्वरको वचन, आज हामी परमेश्वरको वचन, यो बाइबल त बोक्नुको लागि मात्रै जस्तो भयो, सेवा आउँदा बोक्ने एउटा साधन मात्रै भएको छ क्या। अघि सेवा जाँदाखेरि अर्को पनि बाइबल हुन्छ, अर्को पनि बाइबल हुन्छ। मैले बाइबल लगिनँ भने मान्छेले तिमी विश्वासी होइन क्या, बाइबल नल्याउनलाई के भन्छ यहाँनिर? सट्ट कोही नयाँ मान्छे होइन, ए उसको बाइबल छैन रहेछ, सायद ऊ कहिले नदेखेको भए तापनि ऊ चाहिँ नयाँ मान्छे होला भनेर थाहा हुन्छ नि। यसकारण लाज ढाक्नको लागि मात्रै हामीले आज यसरी बाइबल बोकिराखेका छौँ है। सफापूर्वक भन्नुपर्दा, खुलस्त भन्नुपर्दाखेरि कति परमेश्वरको वचनलाई पढ्छौँ क्या? बिहान उठेर बाइबल पढ्ने बानी छ तपाईँहरूको? अघि अनि यहाँ हात उठाउनु लाग्यो भने कतिले बिहान उठेर बाइबल आज पढेर आउनुभयो भनेर भन्यो भनेदेखि आज यसरी आधाभन्दा बेसी मासको यसरी हात उठ्दैन। किन? हामी परमेश्वरको वचन पढ्दैनौँ क्या। अघि ठुलोहरूले पनि पढ्दैनौँ। अनि हामी हाम्रो नानीहरूलाई के सिकाउँछौँ? हामी भावी पुस्तालाई के सिकाउँछौँ? हामी आफै प्रार्थना गर्दैनौँ, हाम्रो भावी पुस्तालाई के सिकाउँछौँ प्रिय हो? अघि हामी आफै बाइबल पढ्दैनौँ, अरूलाई हामी के सिकाउँछौँ? है यो बाइबल त नि आजकल त वचन दिनेहरूको लागि जस्तो मात्र भएको छ क्या। वचन दिनेहरूको लागि त खोज्नु पऱ्यो वचन। वचन दिनेहरूले पनि के गर्छ? फेरि वचनको भार परेको बेलामा मात्र उत्पत्तिदेखि प्रकाशित वाक्यसम्म यहाँ पो छ कि त्यहाँको छ कि अरू बेला लगेर थन्क्या रीति पुरा गर्ने कारण मात्रै क्या। अघि पढ्नुपर्छ भनेको छ, दुई चारवटा पदहरू पढ्यो, अघि खर्र यसरी बाहुनले पात्र पढे जस्तो पढ्यो, सक्यो। कि यतिको लागि मात्र हो परमेश्वरले वचन दिनुभएको? होइन। यति साह्रो लापरवाही शैतानले बनाइदिएको छ वचनप्रति कि विश्वासीहरूको वचनप्रति मोह भयो भने त ऊ बलियो हुन्छ नि त। विश्वासीले वचन पढ्यो भने ऊ बलियो हुन्छ, म कमजोर हुन्छु भन्ने त्यसलाई थाहा छ र वचन पढ्न दिँदैन। कारण वचनको क्षेत्रमा परमेश्वरको वचनको पर्खाललाई पनि त्यसले भत्काइदिएको छ प्रिय। र यस्तै प्रकारले मण्डलीमा वचनका प्रकाशहरू ल्याउन दिँदैन त्यसले, वचनका रहस्यहरूलाई त्यसले रोक्छ, अघि वचन वाहकहरूलाई त्यसले रोक्छ, अघि वचन वाहकहरूलाई पनि जुन ढङ्गले वचन ल्याउनु पर्ने, बाँड्नु पर्ने मण्डलीमा त्यसले आक्रमण गरिराखेको हुन्छ र त्यसको आक्रमणलाई हामीले सामना गर्न सकेन भनेदेखि अघि वचन त ल्याउँछौँ, त्यो के यसरी सुन्नेलाई कानको रन्को मात्र हुन्छ। त्यसले हाम्रो जीवनमा केही पनि यसरी के त भन्दाखेरि हृदयमा यसरी त्यसले प्रभाव पार्न सक्दैन। वचनको शक्तिलाई निस्तेज बनाइदिन्छ। बिना प्रार्थनाको वचन यसरी त्यो यसरी त्यसले कुनै पनि काम गर्न सक्दैन। बिना जीवनको वचन, बिना विश्वासको वचन त्यो एउटा निष्क्रिय वचन हो क्या। मैले उत्पत्तिको प्रकाश वाक्यसम्म मैले घन्टौँ यसरी प्रभुको वचन तपाईँहरूलाई दिएँ अरे, र बिना विश्वासको मैले वचन तपाईँहरूलाई बाँडेँ भने त्यो फोस्रो वचन हो, त्यसले केही पनि काम गर्न सक्दैन। बिना प्रार्थना मैले यसरी मण्डलीमा वचन बाँडेँ भनेदेखि त्यो वचनले मण्डलीलाई केही पनि त्यसले फाइदा दिन सक्दैन। यस कारणले गर्दा हेर्नुहोस् त, यी दिनमा शैतानले वचनलाई पनि एउटा यस्तो प्रकारले कमजोर बनाइदिएको छ। वचनका रहस्यलाई मण्डलीमा प्रकट हुन दिँदैन, वचन वाहकहरूलाई कमजोर बनाइदिन्छ अघि, र उहाँको उद्देश्य आफ्नो मण्डलीमा प्रकट भएको चाहँदैन त्यसले। यस कारणले गर्दा यो वचन रूपी पर्खाललाई पनि के गरेको छ, शैतानले प्रहार गरेको छ र यसलाई कमजोर बनाइदिएको छ। क्रमशः यसरी यो पर्खालहरूले के गरेको छ, ढालेको छ। अब देख्दै हुनुहुन्छ, अब हामीले देख्दैछौँ कि हामी कति हाम्रा पर्खालहरू ढलेका छन् भन्ने कुरा अब हामी के देख्दैछौँ कि यी कुराहरू गर्दाखेरि मनमा लाग्दै होला कि साँच्चै नै हो, हामी यी कुराहरूमा कमजोर छौँ, हामी साँच्चै नै हो रहेछ, हाम्रो आत्मिक पर्खाल ढल्दै गएको रहेछ, ढलिराखेका रहेछौँ भन्ने कुरा महसुस हुँदै गइराखेको छ। त्यस प्रकारले गर्दा अरू थुप्रै कुराहरू छन्।
अघि सङ्गति, फेलोसिप, अब पढिराख्ने समय भएन। हिब्रू 10:25 कसै कसैको बानी भए चाहिँ हामी एक ठाउँ भेला हुन नछोडौँ र एकले अर्कालाई उत्साह दिँदै जाउँ भनेर त्यहाँ लेखेको छ। यसकारण सङ्गतिको पर्खाललाई पनि भत्काइदिएको छ। अझ कतिलाई सेवा सङ्गति आउनु कति गाह्रो लाग्छ, अघि आएन भने के भन्ने हो फलानाले, अघि आएन भनेदेखि अब अरूले कर फोन गर्छ अथवा कुनै के, अरूलाई अरूको लागि मात्रै सङ्गति गरिदिए जस्तो बडो भारी हृदय लिएर हामी यसरी सेवाकाई आउँछौँ। सङ्गति एउटा तृषित हृदय लिएर आउनेहरू कमै मात्रामा पाइन्छ, कमै मात्रामा पाइन्छ। सङ्गतिलाई पनि के गरेको छ शैतानले? प्रहार गरेको छ। हामीलाई प्रभुको सङ्गतिमा बढ्नु दिँदैन। सङ्गति गऱ्यो भने हामी बलियो बन्छौँ नि, तर सङ्गतिदेखि विश्वासीहरूलाई तर्काइदिन्छ। कसरी? अघि यसरी व्यस्त बनाइदिएर, घरमा पाहुना ल्याइदिएर, कुनै अर्जेन्ट यसरी काम ल्याइदिएर, बिहान हिँड्ने बेलामा पेट दुखाइदिएर अथवा ज्वरो निकालिदिएर अथवा कुनै के के गरेर शैतानले हामीलाई सङ्गतिदेखि के गर्छ? तर्काउने काम गर्छ, तर्काउने काम गर्दछ हामीलाई। यस कारणले गर्दा प्रिय हो, यो सङ्गतिको पर्खाल कति ढल्दै गइराखेको छ अथवा सङ्गतिको पर्खाल कति मजबुत बनिँदै गइराखेको छ, यो आफैले निर्कुल अथवा निर्णय गरे। एउटा पदलाई चाहिँ हामी पढौँ। यो चाहिँ यसरी छैटौँ पर्खाल भयो कि सातौँ पर्खाल, पहिलो थेसलोनिकी 4 अध्यायको 7 पद, यो एउटा मजबुत पर्खाल हो, तर यो पर्खाललाई शैतानले यस्तो प्रकारले प्रहार गरेको छ कि हामीलाई त्यो विषयमा पत्तो पनि छैन। यो चाहिँ पवित्रताको पर्खाल हो, वाल अफ होलिनेस, पवित्रताको पर्खाल। यो पर्खाललाई शैतानले यसरी भत्काइदिएको छ आजै दिनहरूमा। 4 अध्यायको 7 पद,
किनकि परमेश्वरले हामीलाई अशुद्धताका निम्ति होइन तर पवित्रताका निम्ति बोलाउनु भएको छ।
परमेश्वरले हामीलाई अशुद्धताका निम्ति होइन पवित्रताका निम्ति बोलाउनु भएको छ। पहिलो पत्रुस 1 अध्यायको 16 पद 15 पद त्यहाँनिर लेखिएको छ, म पवित्र छु, तिमीहरू पवित्र हो, किनकि म पवित्र छु। Be holy for I am holy भनेर उहाँले भन्नुभएको छ। तर यो होलिनेसलाई चाहिँ पवित्र जनहरूबाट यो पवित्रता रूपी गहना नै खोसेर शैतानले लगिदिएको छ क्या है। यो पवित्रता हामीले कति व्यवस्था गरेका छौँ, आफैलाई पवित्र राख्नुपर्छ भन्ने कुरालाई कति व्यवस्था गरेका छौँ विश्वासीहरूले। यी दिनहरूमा तपाईँले हामीले कति व्यवस्था गरेका छौँ। आफैलाई जोगाइराख्नुपर्छ, पापबाट जोगाइराख्नुपर्छ, आफैलाई नराम्रो विचारहरूबाट जोगाइराख्नुपर्छ भन्ने कुरालाई हामीले व्यवस्था गरिराखेका छौँ। आफैलाई लोभबाट जोगाइराख्नुपर्छ भन्ने कुरालाई व्यवस्था गरिराखेका छौँ। आफैलाई अशुद्ध हुन दिनु हुँदैन भन्ने कुरालाई हामीले यसरी के गरिरहेका छौँ, व्यवस्था गरिराखेका छौँ। दानियलले राजाको भोजन खाएर आफूलाई अशुद्ध नपार्ने निर्णय गरे, तर आज हामी यी दिनहरूमा आज यस्तो निर्णयहरू गर्नबाट वञ्चित भइराखेका छौँ। अघि अयुबले आफ्नो आँखालाई कुनै पनि यसरी कुरालाई, कुनै पनि दृश्यलाई खराब नजरले नहेर्ने यसरी निर्णय उनले गरे, आफ्ना आँखासँग बाचा बाँधे। तर आज हामीले हाम्रो आँखाहरूले कति घिनलाग्दा पापहरू गरिराखेका छन्, हाम्रा जिब्रोहरूले कति घिनलाग्दा पापहरू गरिराखेका छन्, हाम्रा हात पाउहरूले, हाम्रा हृदयहरूमा कति घिनलाग्दा घिनलाग्दा पापहरू बोकिराखेका छौँ, अनि साथमा बाइबल पनि बोकिराखेका छौँ। प्रिय हो, यो पवित्रताको पर्खाललाई शैतानले यस्तो नराम्रो गरी विध्वंस बनाइदिएको छ, तहस नहस बनाइदिएको छ क्या। कि आज फलाना हेऱ्यो फलाना कुरामा गिरिराखेको, अर्कोलाई हेऱ्यो अर्को कुरामा गिरिराखेको, अर्कोलाई हेऱ्यो अर्कोलाई गिरिराखेको, मलाई हेऱ्यो अर्को कुरामा गिरिराखेको। आज हेर्नुहोस् त, हामी कति धेरै पापमा, दुष्टतामा लिप्त भएका छौँ, चुकेका छौँ, लडेका छौँ, गिरेका छौँ, पछारिएका छौँ। तपाईँले मेरो आफ्नो आफ्नो यसरी हृदयलाई सोध्नुहोस् त, अघि छातीमा हात राखेर आँखा चिम्लेर, फलाना त कुन कुन कुरामा तैँले कस्तो प्रकारको जीवन जिइराखेको छस्, तैँले यहाँसम्म आइस् त कसरी तैँले जीवन जिइस्, तेरो विचार कस्तो छ, तेरो व्यवहार कस्तो छ, तेरो बोली कस्तो छ, तेरो हृदयमा कस्ता कुराहरू छन्, त यहाँ आज यसरी साधु जस्तो छस्, यहाँबाट घर फर्केर गइसकेपछि तेरो व्यवहार कस्तो हुन्छ, त यसरी काम गर्ने थलोमा जाँदा तेरो व्यवहार कस्तो हुन्छ, कि तैँले अर्को व्यक्तिलाई भेट्दा त्यस्तो तेरो व्यवहार कस्तो हुन्छ, साथीभाइसँग भेट्दा तेरो व्यवहार कस्तो हुन्छ। आफ्नो छातीमा हात राखेर सोचौँ प्रिय हो, अघि यो पवित्रता रूपी पर्खाललाई शैतानले भत्काइदिएको छ। र आज शैतानले पाप गर्नका लागि, अघि अशुद्ध जीवन जिउनका लागि त्यसले उक्साइराखेको छ विश्वासीहरूलाई, यो गर्न, अघि यसो भन्दैन, यस्तो कुरा मनमा राख्न, अघि शैतानले चाहिँ त्यस प्रकारले के गरिराखेको छ, तपाईँ र मलाई चाहिँ यसरी प्रहार गरिराखेको छ र हामीलाई चाहिँ कमजोर बनाएको छ। त्यस कारणले गर्दा अपवित्र बन्नु पापमा जिउनु, एउटा विश्वासी पापमा जिउनु भनेको उसको आत्मिक पर्खाल बनेको कि भत्केको? भत्किएको। हगि एउटा विश्वासीले प्रार्थनाहीन जीवन जिउनु भनेको आत्मिक पर्खाल बनिएको कि भत्किएको भन्नुहोस् त? भत्किएको। एउटा विश्वासी विश्वासमा नजिउनु, कमजोर विश्वास हुनु उसको, त्यो आत्मिक पर्खाल बनिएको कि मजबुत भएको कि भत्किएको? भत्किएको। अघि यस कारणले गर्दा हेर्नुहोस् त, एउटा विश्वासी सङ्गतिमा नआउनु के हो त? आत्मिक पर्खाल भत्किएको। परमेश्वरको उपस्थितिलाई ख्याल गर्न नसक्नु, परमेश्वरको उपस्थिति नै यसरी हामीले नपाउनु, यो के हो त भन्दा एउटा हाम्रो आत्मिक पर्खाल चाहिँ भत्किएको अवस्था हो। यस्तै प्रकारले अघि अरू थुप्रै पर्खालहरू छन्। क्षमाको पर्खाल, अघि आज विश्वासीले विश्वासी त हो, तर न उसले क्षमा माग्न जान्दछ न क्षमा दिन जान्दछ। क्षमाले हामीलाई बलि बनाउँछ कि बनाउँदैन? बनाउँछ कि बनाउँदैन? स्टिफनसलाई हामी किन स्टिफनसलाई एउटा महान एउटा विश्वासी योद्धा, विश्वासको योद्धा भनेर भन्छौँ? उसको अन्तिम घडीमा उसले के भन्यो? उसलाई ढुङ्गाले हिर्काउनेहरूलाई उसले के भने, प्रभु यो पाप यिनीहरूमाथि नलगाइदिनुहोस् है, यिनीहरूलाई के गर्नुहोस्? क्षमा। यस कारणले गर्दा उसले दिएको क्षमाको आधारमा ऊ कति विश्वासमा मजबुत रहेछ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ कि सक्दैनौँ? प्रिय हो, क्षमाले हाम्रो आत्मिक पर्खाललाई बलियो बनाउँछ भनेदेखि क्षमा नदिनुले चाहिँ आत्मिक पर्खाल ढलेको अवस्था हो। कि यस्तै प्रकारले प्रेमले हाम्रो प्रेमको पर्खाल, प्रेमले हाम्रो आत्मिक पर्खाललाई मजबुत बनाउँछ भनेदेखि प्रेमको उल्टा घृणाले आत्मिक पर्खाललाई ढालिदिन्छ। प्रिय हो, आज हाम्रो हृदयमा प्रेम छ वा घृणा? यस प्रकारले गर्दा आज हाम्रो आत्मिक हिसाबले हामी यति साह्रो कमजोर छौँ, दुर्बल छौँ, हाम्रो मण्डली यति साह्रो यसरी लाचार बनेको छ। प्रिय हो, जसरी त्यो समयमा नेहेमियाको समयमा यरूशलेमको पर्खाल जुन प्रकारले ध्वस्त भएको थियो नि, यी दिनहरूमा हाम्रो आत्मिक पर्खालहरू यसरी ध्वस्त भएका छन्। तर पनि हामी यसरी आज यी कुराको लागि हाम्रो हृदयमा तडपहाट छैन, हो कि होइन? हामीलाई चिन्तै छैन। चिन्ता यो हिसाबले हुन्छ अघि आज यसो न यसरी हामीलाई यो विषयमा क्या अब धेरै कुरा नगरौँ त, हामीलाई हाम्रो चिन्ता छैन, फिक्री छैन। किन भन्दाखेरि हामीलाई भत्केको छ र पनि भत्केको जस्तै लागि नै राखेको छैन क्या। अघि शैतानले यस प्रकारले हामीलाई देख्न दिइराखेको छैन, आँखा यस्तो प्रकारले बन्द गरिदिएको छ। यसले गर्दाखेरि प्रिय हो, हाम्रा आत्मिक पर्खालहरू चारैतिर ढलेका छन्, लडेका छन्, अघि चारैतिर चिरै चिरा छ हाम्रो आत्मिक पर्खालहरू। हामी यी कुराको लागि हामी तडपिनुपर्छ, यी कुराको लागि हामी नेहेमियाले जस्तै उपवास बस्नुपर्छ, यी कुराको लागि नेहेमियाले जस्तै हामी पश्चातापी बन्नुपर्छ र हामीले भत्किएका ठाउँहरूलाई पुनर्निर्माण गर्नुपर्छ। प्रिय हो, यदि हामीले यसो गरेनौँ भने अघि शैतानले हामीलाई यसरी नै प्रहार गरिरहन्छ, यसरी नै शैतानले हामीलाई आक्रमण गरिरहन्छ। अघि उसै त उसले त्यसले हामीलाई हाम्रो पर्खाल बलियो भएको चाहँदैन, तीमाथि यसले हामीलाई सजिलैसँग लछार पछार पारिरहन्छ। यस कारणले गर्दा हामीले भनौँ इजरायलीहरू जस्तै, आउनुहोस् त अब हामीले सकेला नहेम्याह 2 अध्याय, उनीहरूले जस्तै हामी भनौँ यहाँनिर आज हामी कति निन्दाको पात्र बनेका छौँ, जसरी उनीहरू त्यो समय निन्दाको पात्र बनेका थिए, आज हाँसोको पात्र हामी बनेका छौँ। अघि आज यसरी हामी विश्वासी त हौँ, मण्डली त हो, तर आज हाम्रो मण्डली एउटा निन्दाको कारण, आज हाम्रो एउटा मण्डली हाँसोको कारण बनेको छ, किनभने हाम्रा पर्खालहरू भत्किएका छन् जसरी त्यो समयमा थिए। 17 पदलाई, 2 अध्यायको 17 पदलाई पढ्नुहोस्।
तब मैले उनीहरूलाई भने, हामी कस्तो दुर्दशामा छौँ सो तिमीहरू आफै जान्दछौ, किनकि यरूशलेम उजाड भएको छ
हजुर, कस्तो दुर्दशामा छौँ सो तिमीहरू आफै जान्दछौ। यरूशलेम भनेको के हो? मण्डली। यरूशलेम उजाड भएको छ,
र त्यसका मूल ढोकाहरू आगोले भस्म भएका छन्।
त्यसका मूल ढोकाहरू आगोले भस्म भएका छन्।
आओ र हामी यरूशलेमको पर्खाल निर्माण गरौँ र अब उसो हामी निन्दाको पात्र नहौँ।
आओ निर्माण गरौँ, हामी निन्दाको पात्र नहौँ। प्रिय हो, यो एक्लैमा सम्भव छैन। नेहेमिया एक्लैले चाहेर गर्न सक्ने थिएनन्, तर उनले एउटा नेतृत्व चाहिँ निभाए। त्यसकारण प्रिय हो, नेहेमिया जस्ता व्यक्तिहरू तपाईँ र मेरो बिचबाट उठ्नु जरुरी छ र नेहेमियालाई साथ दिनको लागि तपाईँ र हामी सबै जाराक जुरुक इजरायली जस्तै उठ्न जरुरी छ। र यसो भएको खण्डमा के हुन्छ? यो मन्दिर यरूशलेमको पर्खाल पुनर्निर्माण भयो भने आज हाम्रो मण्डलीका पर्खाल, भत्केका पर्खालहरू पनि पुनर्निर्माण हुन्छन्, भत्केका विश्वासका पर्खालहरू पुनर्निर्माण हुन्छन्, भत्केका ती यसरी प्रार्थनाका पर्खालहरू पुनर्निर्माण हुन्छन्, भत्केका ती आत्मिक सङ्गतिका पर्खालहरू पुनर्निर्माण हुन्छन्, वचनका पर्खालहरू पुनर्निर्माण हुन सक्छन्, क्षमाका पर्खालहरू पुनर्निर्माण हुन सक्छन्, प्रेमका पर्खालहरू पुनर्निर्माण हुन सक्छन्, परमेश्वरको उपस्थितिका पर्खालहरू पुनर्निर्माण हुन सक्छन्, यदि हामी सबैले चाहेको खण्डमा। त्यस कारणले गर्दा नहेम्याह र इजरायलीहरूले जस्तै पश्चाताप गरौँ, उपवास गरौँ, बसौँ, भनौँ, प्रभु हामी लड्यौँ, हामी चुक्यौँ, हामी गिर्यौँ, यतिका समयसम्म हामीले बेवास्ता गऱ्यौँ, हामीलाई सहायता गर्नुहोस्। अघि हामी यहाँ यहाँ लडेका छौँ, अब म बनिन चाहन्छु, हाम्रा आत्मिक पर्खालहरू निर्माण गर्न चाहन्छौँ भनेर पश्चातापी बनौँ र प्रभुतिर फर्कौँ। 18 पदलाई हामी सबैजना मिलेर पढ्छौँ र यहीँनिर बन्द गर्छौँ। 2 अध्यायको 18 पद, 2 अध्याय 18 पद नहेम्याहको किताब। तब मैले उनीहरूलाई मेरा परमेश्वरको भलो हात म माथि रहेको कुरा र राजाले मलाई भनेका उनका वचनहरू बताइदिएँ। तब उनीहरूले भने, लौ उठौँ र निर्माण गरौँ। यसरी उनीहरूले यस असल कामका निम्ति आफ्ना हातहरू बलिया तुल्याए। र हामीले पनि हाम्रा हातहरूलाई बलिया बनाउनु पर्छ। बाधाहरू आए नआए होइनन्, सबै बाधाहरूलाई चिर्दै उनीहरूले यस्तो प्रकारले काम गरे। उनीहरूको एउटा हात भारीमा हुन्थ्यो, अर्को हात तरबारमा हुन्थ्यो। अघि आधा मान्छेहरूलाई त्यहाँनिर अन्धकार यसरी शत्रुको विरुद्धमा लड्नका लागि त्यहाँ खडा राखेको थियो, आधा मान्छेहरू काममा थिए। यस प्रकारले गर्दा हामी पनि यसरी नै अन्धकारको शक्तिको विरुद्धमा लड्नका लागि र आत्मिक पर्खाल निर्माण गर्नका लागि एकजुट हुनुपर्छ। प्रभुले यसै गर्नका लागि हामीलाई सहायता गर्नुभएका हुन्।
अन्धकारले ढाक्न अघि प्रभु ख्रीष्टलाई धारण गर, पापैबाट आफैलाई बचाई पवित्र बन्दै जाऊ। पापैबाट आफैलाई बचाई पवित्र बन्दै जाऊ। ए सबै जवान हो आफ्नो जवानीपनमा, सृष्टिकर्ता प्रभु येशूको स्मरण गर। सृष्टिकर्ता प्रभु येशूको स्मरण गर। ए सबै जवान हो। जवानीको जीवनमा खुसी भई आनन्द गर, संसारका कुराहरूमा लागि नै रह। जवानीको जीवनमा खुसी भई आनन्द गर, संसारका कुराहरूमा रची नलाग। तर मनमा जानी राख नयाँ सानमा उभिनै पर्छ। तर मनमा जानी राख नयाँ सानमा उभिनै पर्छ। प्रत्येक कुराको लेखा अवश्य लिनेछ। प्रत्येक कुराको लेखा प्रभुले अवश्य लिनेछ। ए सबै जवान हो आफ्नो जवानीपनमा, सृष्टिकर्ता प्रभु येशूको स्मरण गर। सृष्टिकर्ता प्रभु येशूको स्मरण गर। ए सबै जवान हो। अठोट गरो दानियल झै जीवनको प्रत्येक मोडमा आइपर्ने बाधालाई पन्साई लक्ष्यमा पुगौँ। अठोट गरो दानियल झै जीवनको प्रत्येक मोडमा आइपर्ने बाधालाई पन्साई लक्ष्यमा पुगौँ। उनको हातमा आफैलाई सुम्पी भक्तिको साधना गरौँ। उनको हातमा आफैलाई सुम्पी भक्तिको साधना गरौँ। जीवन बलिदान गरौँ प्रभुको सेवामा। जीवन बलिदान गरौँ प्रभुको सेवामा। ए सबै जवान हो आफ्नो जवानीपनमा, सृष्टिकर्ता प्रभु येशूको स्मरण गर, सृष्टिकर्ता प्रभु येशूको स्मरण गर। ए सबै जवान हो,